Welcome back to our Sansar Entertainment. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। लङ टाइम पछि, I mean 2 years पछि म आफ्नो फेस रिभिल गरेर फेरि भिडियो बनाउन आँटिरहेको छु because of यिनीहरूले गर्दा।
ब्रा हो मेरो।
साथीको ब्रा हो?
अँ।
तिम्रो साथीको ब्रा मेरो ब्यागमा कसरी आयो?
म पनि सोच्दैछु कि म पनि बिए गरिहालौँ र बिए गरेर आफ्नो लाइफ सेटल गरौँ युट्युबमा आएर। तर impossible, I cannot do it for you because मसँग यो हुँदैन भनेर। तर यो कपालले मलाई केही ज्ञान दिइरहेको छ। I mean तपाईँहरूले पनि ज्ञान लिन सक्नुहुन्छ। So let's start the video र धेरै कुराहरू सिक्न पाउनुहुनेछ। सो पहिला भिडियो सुरु गरौँ।
के थाहा झुक्केर गएको हो कि भन्न मिलेन। सरी सरी नरोइस मजाक गरेको। यहाँ आइस न, यहाँ आइस न, नरोइस न, बिचरा।
छोडिदे भए।
सरी बोलो, सरी।
के को सरी? तिमीले किन सरी भन्नु पर्यो? अब छोडिदिउ न, भन्नुसँग भनिसक्यो र विश्वासै छैन।
सब मैले गरेको के, यो सब मैले गरे।
के
भाइले ब्रा टुटाइदियो।
तिमीले के गर्यौ?
तपाईँहरू अझै कन्फ्युजमै हुनुहुन्छ कि यो के भिडियो, कुन टाइपको भिडियो हो भनेर। सो अगाडि थाहा पाउनुहुन्छ र अझै अलि इन्टरटेनमेन्ट हाम्रो बाँकी नै छ। So let's start.
ऊ त्यहाँ हेर्छु त ब्यागमा क्यामेरा प्र्याङ्क गरेको कि।
कहाँ छ त्यहाँ?
ऊ त्यहाँ देख्छ न,
अब बल्ल बल्ल थाहा पाउनुहुनेछ, ऊ त्यहाँ छ क्यामेरा भनेपछि त कसले थाहा पाउँदैन यो प्र्याङ्क हो भनेर।
त्यो मात्र देखाएको छु थोरै, क्यामेरा मात्र देखाएको छु त्यहाँ। भाइ के हो भने रोएर मान्छे त के हो।
त्यो त म पनि हेर्दैछु कि दाइ हाम्रो रोएर चिच्याएर कराएर माथि हालतै एकदम बेहाल भएको छ र यो कुरा हामी पछि एक्सप्लेन गर्नेछौँ। त पहिला अगाडिको अर्को यसको भिडियो हेरौँ।
आएको छु भने हुन्छ नि, हाम्रो त बिहा गरेको 4 वर्ष भइसक्यो नि त। अब 4 वर्ष बित्दा पनि अब होइन, अहिले हाम्रो प्लान चाहिँ छैन कि बेबी प्लान हामीले अहिले गरेको छैनौँ होइन। अब त्यो सोचेको छैनौँ नि त, भर्खर अब धेरै उमेर पनि भएको छैन, लङ टाइम हामीसँग अझै थुप्रो समय छ नि त।
4 वर्ष भनेको थुप्रो उमेर हो रे, अझै 4 वर्ष बिहे भइसकेको यो थुप्रो उमेर हो रे अझै पनि। र बिहे गरेर 4 वर्ष भइसकेको थुप्रै उमेर हो भन्छन् त के हो गाठे? मान्छेहरू 1 वर्षमा पुगेपछि अर्को बच्चा र 2 वर्षमा दुईटा र 3 वर्षमा 3टा भइसकेको मैले हेरेको छु। र यो मान्छेलाई 4 वर्ष पुगेर पनि अहिलेसम्म बच्चाको केही आश छैन।
त्यही भएर अनि आज म चाहिँ उसले अहिले अब प्लानभन्दा बाहिरको कुरा हुन्छ नि त। अनि म के भन्छु भने अब हाम्रो यत्रो भइसक्यो बिहा गरेको, जसरी नै मलाई बेबी चाहिन्छ, मलाई बच्चा चाहिन्छ, अब हामी बच्चा बनाउनुपर्छ भन्ने टाइपको भिडियो बनाउँछु होइन।
अब आएर बल्ल थाहा पाउनुहुन्छ किनकि 4 वर्ष भएर यस्तो त्यस्तो गरेर मलाई बच्चा चाहिन्छ, जसरी भए नि बच्चा चाहिन्छ भनेर म भिडियो बनाउन लागेको, I mean it's a prank गर्न लागेको भनेर। यस्तो पनि प्र्याङ्क हुन्छ भनेर।
उसलाई भन्छु कि कन्भिन्स गर्ने हुन्छ नि, I will try to convince. उसलाई त अब थाहा छ नि त हाम्रो प्लान छुट्टै छ, के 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 गर्ने प्लान छ त्यसपछि भन्ने सोचेको छौँ नि त। अनि म चाहिँ आज होइन जसरी नै बच्चा चाहिन्छ ए भनेर जिद्दी गर्छु
जसरी भए नि जिद्दी गर्नुहुन्छ र यस्तो जिद्दी गरेर कसले के पाउँछ र? बच्चा जिद्दी गरेर पाउने होइन भने यसलाई कसले सम्झाओस्? प्लिज अडियन्स, हाम्रो 500 सब्सक्राइबर्स कम्प्लिट गरिदिनेकोमा धेरै धेरै मुटुबाट धन्यवाद। Because of
कि हेरौँ है कति बेलासम्म उसले उसको रियाक्सन चाहिँ के हुन्छ होइन, कस्तो भन्छ उसले कति बेला। अब चाहिँ उनको नै आउने बेला भइसक्यो होइन, सामान ठ्याक्कै किन्दै थियौँ कि। अनि मैले चाहिँ इमर्जेन्सी काम पऱ्यो मेरो, छिटो रुममा जानु पऱ्यो यार, मेरो त्यहाँ
वाह वाह, यति धेरै इमर्जेन्सी काम पर्यो, बुढीलाई छोडेर बिच बजारमा आइदियो भनेपछि कुरा अर्कै नै छ। र बुढीले पनि कस्तो बुढी रहेछ भनेपछि जानु बुढी जानु, धेरै इमर्जेन्सी मोबाइल छोडेर आउनु भएको छ, धेरै इमर्जेन्सी नै पर्यो होला कि क्या हो बुढीले सोचेर बुढी बुढालाई जानु दिन्छन् र यस्तो हुन्छ भनेपछि।
फोन आइरहेको छ होला भनेर मोबाइल चार्ज लगाएको थिएँ कि यहाँ रुममा। त्यही भएर अनि म चाहिँ छिटो आएँ, ठ्याक्क पर्दा पछाडि चाहिँ मैले यस्तो मोबाइल लुकाएको छु क्या झ्यालको कापमा
र यसको जतिसुकै भिडियोमा गएर हेर्नुहोस् तपाईँले, यसको मोबाइलको क्यामेरा पर्दाको पछाडि नै लुकाउँछ भनेर। आखिर किन एउटै ठाउँमा भिडियो I mean camera लुकाउनु पर्यो?
यस्तो राखेर होइन। हेरौँ है, मोबाइल देख्यो भने त फेरि सबै चौपट हुन्छ होइन। ल हेरौँ, अब आउँछिन् होला एकछिनमा, तल पुगेको छु भनेदेखि।
अब तल पुगेछिन्, आउँदैछिन् होला, अहिले भर्खरै बजारमा हुनुहुन्थ्यो, यसले जरुरी काम परेर आइसके अगाडि नै बुढीलाई बिचरा छोडेर। अब यसलाई थाहा पनि भइसक्यो भिडियो त्यो गर्दा गर्दै तल आइसकेछिन् भनेर। वा what's coincidence, coincidence सही बोले।
अब बच्चा चाहिँ अब हुनुपर्छ जसरी पनि।
मिठो लाग्यो मलाई।
भोक लागेको छ मलाई।
सब म गर्छु, टेन्सन नलिऊ।
र यहाँभन्दा अगाडिको भिडियो तपाईँले हेर्नुहुन्छ भने म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले गएर फुल वाच गरेर सपोर्ट गर्न सक्नुहुन्छ। र उहाँ भन्दै हुनुहुन्छ कि सबै म गर्छु, त्यो बच्चा पाइसकेपछि बुढी प्रेग्नेन्ट भएपछि अरूले आएर गर्छ, तिमीलाई नै गर्नुपर्छ, I mean तपाईँले नै गर्नुपर्छ। र
ओके
ल ल, ओके के ओके यार,
ल ल
ल भयो अब, ओके ल भयो, ओके ल अब खाजा खान्छ।
ओके ल डन। उता हेर त, उता पर्दा पछाडि एउटा मैले तिमीलाई गिफ्ट राखेको छु, निकालेर
कहाँको पर्दा पछि
उयो अगाडि पर्दा हेर न।
प्र्याङ्क भिडियो बनाएको यति धेरै भइसक्यो यिनीहरूको कि कुरै छोडिदिउँ। तपाईँले गएर यसको च्यानल वाच गरेर हेर्न सक्नुहुन्छ। र अझै पनि भन्दैछ कि ऊ त्यहाँ हेरौँ त, त्यहाँ त्यहाँ हेरौँ त, त्यहाँ उहाँ उहाँ हेरौँ त, एउटै ठाउँमा जहिले गरेर भिडियो बनाइरहेछ। र बुढी यस्तो रियाक्सन गर्दैछ जस्तै कि हो केही भएकै छैन, it's a reality, real कुरा गर्दैछ मसँग। अरे बुढाबुढीको कस्तो कुरा हुन्छ भने थाहा हुने मान्छेहरूलाई।
क्यामेरा लगाएर चाहिँ लाज लाग्दैन यस्तो भिडियोहरू बनाउन, नाटक इच्छा लाज लाग्दैन यस्तो बनाउन मान्छेले
के रमाइलो मनोरञ्जनको लागि।
लाज।
यसको रिएक्सन हेरेर मैले लोकेसन र आफ्नो कपडा सबै खोल्दै आएको छु, because of I don't know के। र यस्तो कुरा गर्ने हो भने जस्तै कि लाज लागिरहेछ, लाज नलाग्यो, भरे लाज नै लाग्यो मलाई त। लाज लागेर मैले कपडा सपडा सब फुकाएर म एकछिन बेडमा ढल्किन आँटेको कि because of it's a prank होइन है, यो मैले तपाईँहरूसँग प्र्याङ्क गरेको होइन, यो रियल हो। मेरो यो बडी हेर्न सक्नुहुन्छ।
Hello everyone, good morning, welcome to our YouTube channel. आज चाहिँ म हजुरहरूलाई एकदम कमेडी टाइपको भिडियो लिएर आएको छु। आज मजाले सुतिया छ, नाइट ड्युटी गरेर चाहिँ म चाहिँ अहिले एकदम निन्द्रामा भइसिन्छ, गहिरो निन्द्रामा भर्खर सुत्छिया 2-3 घन्टा अगाडि।
र जहिले उहाँ नाइट ड्युटी गरेर आएर मात्रै फर्किनुहुन्छ, डेको त कुनै सवालै छैन हाम्रो नेपालमा। र यसको अगाडिको क्लिपहरू पनि हेरिहालौँ न त पहिला।
म चाहिँ खाना पकाइरहेको छु। अनि हिजो चाहिँ मलाई एकदम प्र्याङ्क गर्छु थाहा थिएन। अनि म चाहिँ आज उहाँलाई एकदम जोकर टाइपको बनाएर उहाँलाई बाहिर पठाउनेवाला छु।
मान्छे सुतिरहेको बेला र भर्खर नाइट ड्युटी गरेर आएको बेला यसरी मुन्टो हलाएर भने कसलाई फिल हुँदैन, ल मसँग के भइरहेछ, कसले टच गरिरहेछ भने। तर हाम्रो उहाँ दाईलाई अझैसम्म केही फिलै भएको छैन। यो के हो दाई, यो के हो दाई? दाईले यस्तो रियाक्सन दिनुभएको छ कि अहिलेसम्म केही
No, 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 no.
यतिसम्म गर्दा मान्छेलाई अझ पनि यस्ता यस्तैमा ध्यान छ, केही फिलै नभएको जस्तो। यतिसम्म गर्दा त कुम्भकर्ण उठिसकेको होला, तर उहाँ दाई अहिलेसम्म उठ्नुहुन्न, केही थाहा नै नपाएको जस्तो, केही भएन, केही भएकै न जस्तो। Wow wow.
पर्दैन, उठ्नु पर्दैन।
कति बज्यो?
सुत्छु सुत्छु, एकछिन एकछिन उठिहाल्छु।
कति बज्यो?
अब 9 बज्न लाग्यो नि, खाना पकाइरहेको छु म।
9 बजी उठ्नु नि, भर्खर त उठ्यो होला नि।
उठ्थ्यो बुढो, उठ्थेन के? 9 बजिसक्यो, उठ्थ्यो भने मैले खाना पकाइरहेको छु, उठ्छु न छिटो। उठ्छ न, भात पनि पाकिसक्यो, उसले दिन्छु न। दाल ल्याएर आएको नि, दाल पाक्नु बाँकी छ। नाइ के नाइ के, हजुर लुकाइछु प्लिज, मलाई एकदम सन्चो छैन कि, उठ्छु न। म यहाँ तरकारी रेडी गर्दै गर्छु नि त, अनि यहीँ त यति मात्र गरिदिएछु अनि भयो।
भर्खर त सुत्यो यार।
उठ्छु न भने कि कति राम्रो देखेको कि बिहान बिहान आजको फेस एकदम ग्लो टाइपको आएको छ नि त। उठ्छु न बुढो,
ए यार,
यति गर्दैछ न, यहीँनिर त नि सटर निरी, यहीँ तलको सेकेन्ड लास्ट फ्लोरमा त हो
ए 5 घन्टा जस्तो सुत्न दियो बल्ल यार, 6 बजी त आएको यार।
होइन कि? उठ्छु न बुढो, प्लिज, के उठ्छु न, यति गरिदिन्छु अनि हजुर दिनभरि सुत्छु ल नि त। उठ्छु उठ्छु न, उठ्छु न।
यस्तो मान्छे होला यार।
यहाँ बस्छु त। गुड मर्निङ बुढो, नरिसाइछ न, गुड मर्निङ। होइन, म मात्र गर्छु। यति गरेपछि त ल्याइदिनु पऱ्यो अनि दाल दाल। कस्तो राम्रो ब्युटिफुल देखिरहेको क्या आज, किन हो?
रेडी हो तिम्रो ह्यान्डसम।
ह्यान्डसम ह्यान्डसम भन्दा नि ब्युटिफुल टाइपको देखिरहेको कि,
लगाउ नचलाउ।
यस्तो टाइपको क्या नि। एकछिन खुट्टा यता गर्छु न, यहाँ बस्छु त छिटो। मलाई हजुरलाई एउटा कुरा भन्नु छैन। हजुरले त्यस्तो प्र्याङ्क किन गर्छ मलाई भन्नु त? त्यस्तो गर्ने हो त त्यस्तो?
के प्र्याङ्क?
अनि मान्छेको किस गर्ने हो त?
प्र्याङ्क पो हो नि त्यो।
प्र्याङ्क भए पनि त अनि त्यस्तो प्र्याङ्क लाज हुन्छ नि त, त्यस्तो त। अनि त्यस्तो प्र्याङ्क त लाज हुन्छ के।
के होला, प्र्याङ्क गरिहाल्नु के हो?
अनि त्यस्तो प्र्याङ्क लाज हुन्छ नि त, मान्छे अगाडि सानो प्रकार लाज लाग्दैन?
त्यसो भएन।
जति बेला पनि मान्छे त ओ my God. नाइ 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 नाइ, हुँदैन हुँदैन बुढो, सुत्नु हुँदैन, सुत्नु हुँदैन कि बुढो।
म त सुत्छु।
मैले कहाँ बिहान बिहान उठ्ने त 2 घन्टा छैन।
उठ्छेन कि उठ्छेन। कहाँ भन्ने भने जल्दी 9 बजिसक्यो अनि माया मलाई माया गर्छु कि गर्दैन?
धेरैजना मान्छेहरू 9 बजे I mean night duty गरेर धेरै आउनुहुन्छ र कुनै कसैले पनि बुढी होस् या आमा होस् कि केही होस् उठाउँदा कस्तो फिल हुन्छ र मान्छे सुतेर उठेको भर्खर नाइट ड्युटी गरेर आएर भर्खर सुतेको उठेपछि कस्तो हुन्छ हामीलाई पनि थाहा छ। र यो दाजु त भर्खरै एक्टिङ गरेको जस्तो सुतेको पुरै फेस एकदम बवालै छ त, मेकअप गरेको जस्तो लागिरहेछ त। त्यस्तो त मलाई केही पनि लागेन सुतेर उठ्नु भएको छ जस्तो फेस हेर्दा त। हो कि होइन साथीहरू, तपाईँ नै भन्नुहोस्।
नरिसाइछ न, म राम्रोसँग भन्दैछु त। मलाई माया गर्छिन्थ्यो कि नै भने, गर्छिन्छ कि नै?
अनि आफ्नो बुढीलाई माया गरिरहेको छु।
माया गर्छिन्छ कति?
कति यति सुतै छैन अनि
मैले के भनेर अब सुत्छेला, दिनभरि सुत्छेला, अनि दाल ल्याइदिन्छु म, तरकारी रेडी गर्दै गर्छु। दाल के भात पाकिसक्यो, भात पाकिसक्यो, दाल ल्याइदिन्छु हजुर होइन है टी सर्ट दिन्छु है।
खै उता मेरो टी सर्ट मेरो मोबाइल खै 9:30 भइसक्यो।
दिन्छु लगाइसक्यो न, यति ल्याइदिन्छु अनि हजुरले केही गर्नु पर्दैन कि।
त्यसपछि मलाई डिस्टर्ब नगर्नु है।
कहाँ डिस्टर्ब गर्छु त्यसपछि त, अघि सुत्छिया छैन।
प्यान्ट पनि नखोलेर सुत्दै रहेछ मैले। खै त्यो पैसा सुरेर मलाई ढिलो निन्द्रा लागिरहनु।
होला है अहिले
यति जान्छ।
मुख सुक्नु हुँदैछ यहाँनिर त है।
Why are you running? Why are you running?
मलाई मेरो के हालत हुन्छ मलाई थाहा छैन। आउनु टाइम पनि भइसक्यो, एकदम धेरै डर लागिरहेछ। रियाक्सन है हेरौँ, मलाई केही थाहा छैन, मैले ऐना पनि हेर्न दिएन। आइसक्छ क्या जुत्ता चप्पल खडाङ खडाङ गरेको आवाज
यहाँसम्म हेर्दा त त्यो भिडियोमा केही स्किप नै भएको जस्तो मलाई त्यस्तो एडिट पनि लागेन होइन। र एकछिनमै त्यहाँ क्यामेरा उठाउनु भयो दिदीले र उहाँको बुढो पनि एकछिनमै खराङ खुरुङ खुट्टा गरेको छ अरे, यस्तो त्यस्तो रे आइहाल्नु भएछ। के हो यस्तो? पसल जानलाई पनि अलिकति हुन्छ नि, मान्छेले जुत्ता लाउँछ, चप्पल लाउँछ, उहाँले त डाइरेक्ट चप्पल खोलेर खराङ खुरुङ गरेर आइसक्नुभयो। कहाँ छ, घरमै छ कि क्या हो पसल?
आइसक्यो।
ल तिमीले मेरो के गरिदियो? ऐना देऊ त खै।
होइन होइन, किन दिनु पऱ्यो र?
यार
के भयो त, के भयो त?
लाज हुँदैन मान्छेको
कमेडीको लागि बनाएको।
कमेडीको लागि। त्यो पछाडि त्यहाँ कस्तो हाँसिरहेको, त्यही त हाँसिरहेको रहेछ। त्यो रिस उठ्छ यार, बिहान बिहान सुत्ने मान्छे के गर्दा यो अब यो
Oh my God. मजा गरेँ कि हिजो हजुरले प्र्याङ्क गर्नु हुने, मैले यति कमेडी गर्नु आउने।
सुतेको छु म,
उहाँले यस्तो रिएक्सन दिनुभयो जस्तै कि बाप रे बाप के नै भइहाल्यो भनेर। तर त्यस्तो केही छैन के, केही छैन, मुखमा केही लागेछ, मान्छेले के भन्यो होला, मान्छेले त्यस्तो हुँदा अलिकति राम हुन्छ नि मान्छे, ए तैँले मलाई किन यस्तो गरिस्, बुढी होस् कि जेसुकै होस् यस्तो गरेर मलाई भए त्यस्तो केही रिएक्सन छैन, जस्तो कि केही भएकै छैन, केही हुँदै हुँदैन। यस्तो रिएक्सन जस्तै कि गयो र आयो, बाहिरबाट ढोका खोल्यो अनि आयो भित्र र रियाक्सन दिन थाल्यो क्यामेराको अगाडि। ल
सुत्छु नि त अब सुत्छु होला नि त। अनि
कुनै तरिका हो यो? अब
वाउ, मलाई चाहिँ यस्तै मन पऱ्यो कि
एक थपडामा अहिले सुतेँ के बिहान बिहान त्यो पछाडि त यार के गरे भाइ यार, मुख त धुनुपर्छ भने म त यार भर्खर उठेर आएको नाइट ड्युटी गरेर त्यही भएर मुख धोएन भन्न लाग्यो क्या।
के थप्पड हाल्नु भने हान्छु नि त।
जहिले कन्टेन्ट अलिक राम्रो बनाउनु पर्छ क्या यार, जे पायो त्यो मान्छेलाई डिस्टर्ब गरेर त भेटिहाल्ने हो नि त।
डिस्टर्ब गरेको होइन साथीहरू, ल ल गाली नगर्नु होला है। अब यस्तै हो, यो कमेडीको लागि बनाएको मैले। ल
हामीलाई केही डिस्टर्ब भएको छैन दिदी, हामीलाई धेरै कमेडी लागेर म त हाँसेर छु, भिडियो हेरेर हाँसेको हाँसै छु। मलाई त हाँस्न मात्रै आइरहेको छ कि यो भिडियो हेरेर कति हाँस्नु भनेको। अयो मेरो त पेटै फुलिसक्यो, अब म धेरै हाँस्न सक्दिनँ। गाइस तपाईँहरू पनि हाँस्न सक्नुहुन्छ यो भिडियो हेरेर, तपाईँलाई पनि धेरै यो कमेडी टाइपको भिडियो हो, त्यस्तो प्र्याङ्क स्र्याङ्क केही पनि होइन, कमेडी हो कि कमेडी।
अहिले सब पुछिदियो मेरो, यो सबै पुछिदियो, सब राम्रोसँग पुछिदियो यो।
सुत्छु ल ल, म पुछिदिन्छु पुछिदिन्छु पुछिदिन्छु।
यस्तो यार बिहान बिहान मान्छे सुते होइन, आँखा हेर त यहाँ।
ए मैले कामको मिस्टेक गरेको चाहिँ हजुर मलाई पुछाउनु लाइसेन्स छैन। मैले हिजो हजुरले के भनेको थिएँ भन्छु त, मलाई कति विश्वास छ हजुरले?
अझ म सुतेको छु त नि अब कस्तो।
अघिसम्म हेर्दा त हाम्रो दाईको ओठमा लिपस्टिक त्यति साह्रो चम्किलो थिएन, तर अहिले पुस्ने बेला आउँदा एकदम धेरै चम्किनु भइरहेको छ दाईको हाम्रो ओठलाली। अति के कमेडी पनि अति के। भिडियोलाई यहीँ सकाइदिउँ के, यो भिडियोको कुनै अर्थ र कमेडी कहीँ मैले कतै हेरेको छैन र दिदीले भनेअनुसार यो एकदम मजेदार कमेडी टाइपको भिडियो हुनेछ। त्यस्तो मलाई केही पनि फिल भएन होइन, मैले हाँस्न पनि सकेको छैन, रुन पनि सकेको छैन, केही भन्न पनि सकेको छैन। यो भिडियोलाई यहीँ स्टप गरेर जाउँ। तपाईँहरूको सुझावमा कस्तो छ, यो प्र्याङ्क गर्दा यस्तो मान्छेहरूले गर्न सक्छ, यति विधिसम्म पनि गर्न सक्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र कन्टेन्टको लागि अगाडिको तपाईँहरू पनि बुढाबुढी भएर यत्तिकै बोर भइसक्नु भएको छ भने यो गर्न ट्राई गर्न सक्नुहुन्छ, केही सिक्नुहोस् उहाँबाट। ल जय हिन्द र thanks for watching. हामी 550 को नजिक छौँ र 500 सम्म जतिले सपोर्ट गर्नुभएको छ हाम्रो सजिलो इन्टरटेनमेन्ट, तिनीहरूलाई धेरै धेरै मुटुबाट धन्यवाद। यति कमेन्टहरू हेरेर यति भिडियोसम्म हेर्नेहरूले त मलाई गाली नै गर्दै होला, उहाँको सपोर्टर I mean यो भाइले के बोलेको होला, के भिडियो बनाएको, ए उसको प्रगति हेर्न सकेन होला भनेर भन्दै होला। तर।
मलाई त्यस्तो केही समस्या छैन, तपाईँहरू गएर सपोर्ट गर्नु हुन सक्छ। र thanks for watching. र बुझ्ने मान्छे आफैले बुझ्छ होइन। So bye bye, see you नारा, भेट्नेछौँ कुनै नयाँ ब्रान्ड न्यू भिडियोमा। सो बाई बाई, भिडियो हेरेर सपोर्ट गर्दैन होला।